जय मसीह छ। म आज विश्वास थापा मेरोगड.com को लागि आज हामीसँग डाक्टर प्रकाश मेघी गुरुङ हुनुहुन्छ अमेरिकाबाट। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
नेपाललाई के कारण आउनुभएको?
नेपाल आउनुको कारण चाहिँ हाम्रो विशेष गरी हाम्रो नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको 11औं महाअधिवेशन छ।
हजुर
अनि त्यो महाअधिवेशन चाहिँ एउटा वचनको सेवकाई गर्नको लागि, साथै हाम्रो नेपालभरि रहेका हाम्रो ब्याप्टिस्ट पास्टर गुरुबाहरूसँग भेटघाट गर्नको लागि, साथै हाम्रो अस्ति भूकम्पको बेलामा हाम्रो हिमालयन ब्याप्टिस्ट मण्डलीले केही राहतहरू भनौँ दुःखको बेलामा यसो मलमपट्टि गर्ने कामहरू गर्न पाएका थियौँ। हामी त्यो सुनौलो अवसर पाएका थियौँ। त्यो चाहिँ हाम्रो लमजुङ जिल्लाको ताराचोक भन्ने माथि मनासलु हिमालको फेदीमा त्यहाँ चाहिँ काम गरिएको थियो।
हजुर
र त्यो काम कस्तो भएको रहेछ, अब उहाँको जनताहरूले कति राम्रो सुविधा पाए, के भए, उहाँहरू कतिको खुसी हुनुहुन्छ भन्ने हिसाबले र त्यो हाम्रो कामले कतिको इफेक्टिभ भएछ भन्ने हेर्नको लागि पनि भनेर आएको थिएँ। त्यसको साथसाथै एक दुईवटा ग्रेजुएसनहरू छ, त्यो ग्रेजुएसनमा यसो पार्टिसिपेट हुनको लागि पनि म वहाँबाट आएको।
हजुर, अमेरिका कति भयो?
म अमेरिका गएको 2006मा, 2006मा म गएको।
अमेरिकामा सेवकाई के कस्तो हुँदैछ?
2006मा म अमेरिका गएँ। त्यहाँदेखि अब धेरै अब भनौँ भिजिबल्ली इन्भिजिबल्ली भनौँ होइन, अब सबैसँग यो समाजसेवा गर्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, अब परिचय गर्ने, अब पहिला त्यहाँ गएर इस्टाब्लिस हुने कोसिस गरियो।
हजुर
र यसो गर्दा गर्दा लगभग 2007देखि नै मैले चाहिँ एउटा सानो हिमालयन क्रिस्चियन फेलोसिप भनेर हामीले सेवा गऱ्यौँ।
हजुर
अनि त्यो सेवालाई चाहिँ निरन्तर हुँदाहुँदै बिचमा अब कति समस्याहरू पनि आयो कागजपत्रको कारणले गर्दाखेरिको।
हजुर।
अनि जब मेरो भनौँ अमेरिकाको स्थायी बसोबासको लागि 2010मा मैले आधिकारिक सबै पाइसकेपछि अनि मेरो परिवारलाई 2011मा लिएर गयो। अनि गइसकेपछि अब 11 र 12 अब लगभग 2 वर्ष चाहिँ अब इस्टाब्लिस हुन लाग्यो। र प्रभुको अनुग्रहमा 2013देखि चाहिँ हिमालयन ब्याप्टिस्ट चर्च भनेर जब हामीले नामाकरण गरेर त्यहाँदेखि हामीले सेवकाई सुरु गरिरहेको छौँ, सेवकाई भइरहेको छ। अहिले म त्यसको पास्टरको रूपमा कार्यरत छु अहिले।
अमेरिका जस्तो अब भौतिक सम्पन्न राष्ट्रमा सेवकाई गर्न के के कुरामा तपाईँलाई चाहिँ विशेष चाहिँ चुनौती हुँदछ?
अब भौतिक यो सबै पूर्वाधार भएको ठाउँ, अब त्यहाँ सबै कुराको सम्पन्नता, अनि अब मानिसहरूलाई अब कसरी सेवा पुर्याउने भन्ने हिसाबले अब हामी सेवा गर्छौँ। अवश्य पनि मैले सेवा गरेको छु मानिसहरूलाई। अब भनौँ हाम्रो हिमालयन ब्याप्टिस्ट तर्फको थ्रुद्वारा अब कोही प्रवासी जब अब नयाँ गरी जान्छन् उनीहरूलाई अब आश्रय दिने, उहाँहरूलाई चाहिँ काम खोजिदिने, उहाँलाई काम लगाइदिने, उहाँलाई परेको समस्याहरूलाई समाधान गरिदिने। हुन त कतिलाई अब जेलमा परेकाहरूलाई पनि हामीले जेलबाट निकाल्न सफल भएका छौँ। कतिलाई चाहिँ इमिग्रेसनको ढोकाबाट बाहिर यता नेपाल फर्काउने परिस्थितिमा पनि हामीले उनीहरूलाई त्यो हाम्रो मण्डलीको कारणले, हिमालयन ब्याप्टिस्ट चर्चको कारणले उहाँहरूलाई अब भनौँ फिर्ता लगेर अब देशमा हामीले अहिले सेटल पनि भइसक्यो उनीहरू, त्यो कामहरू गइरहेको छ। तर यति गर्दैमा उनीहरू प्रभुमा आउँछन् भन्ने चाहिँ रहेनछ। किनकि त्यो आत्मा जित्नु भन्ने कुरा चाहिँ I think I don't know, यो हर्सन टेलरले भने जस्तै पुरै जीवनभरि सेवा गरे तर कोही पनि प्रभुमा ल्याउन सकेनन्, तर ऊ मरेपछि प्रभुमा आयो भने जस्तै हुन्छ कि मलाई त थाहा छैन। तर हामीले सेवा गर्ने कार्यहरू बहुत गरेका छौँ, तर पनि अहिले आत्माहरू जित्ने कार्य चाहिँ एकदमै कम भएको छ। मेरो ख्यालमा अमेरिकी नेपालीहरूको इतिहासमा चाहिँ मलाई लाग्छ 0.001% मात्रै त्यहाँ चाहिँ अब भनौँ प्रभुलाई पाएका छन् होला मेरो ख्यालमा। सुसमाचार सुनेका छन्। हामीले सुसमाचारलाई धेरै क्रुसेडहरू गरेका छौँ, क्रिसमसको भयो, पिकनिकको कार्यक्रम भयो, विभिन्न हरेक कार्यक्रमलाई चाहिँ कोणहरू गरेर हामीले उहाँलाई निमन्त्रणा गरेर हामीले सुसमाचार पुर्याएका छौँ। तर आत्मा जित्ने काममा चाहिँ धेरै कठिनाइ हुँदो रहेछ जहाँसम्म। जसरी नेपालमा एकदमै स्फूर्तमा बढाएको छ, धेरै नेपालमा चाहिँ प्रभुका जनहरूले प्रशस्त प्रभुका जनहरूलाई चाहिँ यहाँ आएका छन्, मण्डली भरिएको छ। हाम्रो चाहिँ त्यस्तो हुनेको छ, हुन सकेको छैन। अमेरिकन नेपालीहरूको लागि चाहिँ त्यो हुन सकेको छैन।
हजुर, भने त्यो भौतिक कारणले गरेर नभएको हो कि क्या भौतिक सुख सुविधा सम्पन्न भयो र साथसाथै उनीहरूलाई येशू ख्रीष्टको आवश्यकता महसुस नभएर हो कि?
तपाईँ ठिक कुरा गर्नुभयो चाहिँ, मलाई पनि त्यही लाग्छ। अब अहिले हुन त अब यो एउटा बहाना नबनोस्, बाइबल धर्मशास्त्रमा यूहन्ना 6:44 पदले भन्छ, परमेश्वर पिताले खिच्नु भएन भने कोही पनि म कहाँ आउन सक्दैन है। अब त्यो वचनलाई नै हामी दाबी गर्छौँ, प्रभु तपाईँको आत्माले खिच्नुहोस्, हाम्रो काम हामीले गरेका छौँ। मैले भनिहालेँ, जेलबाट निकालेर हामी जेल निकालेका छौँ, अब इमिग्रेसनको प्रब्लम हुने सहायता गरेका छौँ, यहाँबाट डिबी लोटरी परेर जानेहरूलाई अब काम खोजिदिने, हाम्रै आफ्नै घरमा ल्याएर चाहिँ अब एउटा सेल्टरको रूपमा राखेर उनीहरूलाई अब काम खोजिदिने काम, उनीहरूलाई लगाइदिने काम हामीले गरेका छौँ। अब त्यो सबै सेटल गरिसकेपछि आउनुहोस् चर्चमा आउनुहोस्, अब हामीसँग अब सेवा गरौँ, प्रार्थना गरिदिन्छौँ भन्दाखेरि उनीहरूलाई अब आउनु भ्याउँदैन, उनीहरू आफ्नो आफ्नो काममा व्यस्तता हुन्छन्। अब थाहा भएन अब कसो गरेर चाहिँ अब गर्ने, अब हामी बुझ्नै सक्दैन, त्यो अप्ठ्यारो गर्छ।
अनि तपाईँले एउटा पुस्तक लेख्नुभएको छ, त्यो पुस्तकको नाम अमेरिकासम्म।
मामलिङदेखि अमेरिकासम्म। हजुर।
अनि यो पुस्तक लेख्ने तपाईँलाई चाहिँ प्रेरणा कसरी मिल्यो?
अच्छा, एकजना पास्टरजी हुनुहुन्छ, उहाँको नाम चाहिँ रोबिन छेत्री। उहाँ चाहिँ सिक्किममा एसेम्ब्ली अफ the गडको पास्टर हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकाको भ्रमणको क्रममा चाहिँ उहाँले चाहिँ भन्नुभयो कि पास्टर, तपाईँले चाहिँ जुन कुरा तपाईँको आफ्नो जीवनको एक्सपिरियन्स गवाई मानिसलाई सुनाउन चाहनुहुन्छ, तपाईँले भनेर 100जनालाई सुनाउनु होला। जब तपाईँले पुस्तक लेख्नुहुन्छ यसले हजारौँजनाले सुन्ने म अवसर पाउँछन्। अब अहिले त अनलाइनको समय जमाना छन् र अनलाइनमा राखेर तपाईँले अझै धेरै तपाईँले आफ्नो सुसमाचार सुनाउन सक्नुहुन्छ, आफ्नो जीवनको बारेमा बताउन सक्नुहुन्छ भनेर उहाँले मलाई सल्लाह सुझाव दिनुभयो। त्यस पछाडि हाम्रो भाइ अहिले एमसिडिएसको डाइरेक्टर हुनुहुन्छ, हाम्रो दिपक भाइ, उहाँ चाहिँ डाक्टर दिपक हुनुहुन्छ, उहाँ चाहिँ पिएचडी पनि गर्नुभयो। अनि उहाँले चाहिँ भन्नुभयो, होइन तपाईँ यस्तो गर्नुहुन्छ भने म सहायता गर्छु दाजु, हामी चाहिँ मिलेर गरौँ, तपाईँको पुस्तक लेख्न तपाईँ बिजी हुनुहुन्छ, हामी सबै सहकार्य गरेर गरौँ भनेर चाहिँ उहाँले भनौँ सङ्कलन गर्ने काम, अनि मैले लेख्ने काम, त्यसै गरी हाम्रो एल्डर सेयर एसीज्यू पनि हुनुहुन्छ, उहाँले एडिटिङ गर्ने कामहरू, अनि इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने हाम्रो महेश यात्री अथवा महेश राईज्यू हुनुहुन्छ। उहाँहरूले सबैको सहायताले त्यो पुस्तकलाई चाहिँ हामीले एउटा पुस्तक भन्ने वातावरणमा बनाउन सक्यौँ। प्रभुलाई धेरै धन्यवाद होस्।
त्यो पुस्तक लेखनमा लेखन कला कति गाह्रो छ?
I think हुन त आफ्नै भएको भोगेको जीवनको कहानीहरू हुन्, तर त्यसलाई चाहिँ मिलाउनको लागि त्यसलाई चाहिँ एउटा सैद्धान्तिक ढङ्गमा ढालेर त्यसलाई चाहिँ अब मानिसहरूले बुझ्ने तरिका बनाउनु चाहिँ अलिकति निकै अप्ठ्यारो नै हुन्छ, किनकि त्यसको शैली कसरी चाहिँ बुझाउनु पर्ने हो, कुन ठाउँमा के भएको थियो, अब आजभन्दा 20-25 वर्ष अगाडि कुरा घटनाहरूलाई सम्झिनु, त्यसलाई चाहिँ अब त्यो कुरालाई ताजा बनाएर चाहिँ अब कुनै बढाइ चढाइ गरेको छैन, त्यो आफ्नो सही भएको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ एकदमै एकुरेटली लेख्नु चाहिँ it's not easy, एकदम अप्ठ्यारो नै हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु त्यसमा चाहिँ।
हजुर। ओहो। अनि त्यो किताबमा तपाईँको 100% इमान्दारिता साथ त्यो जीवन कथा लेख्नुभएको छ।
एक्ज्याक्टली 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 सही कुरा भन्नु।
हजुर।
हजुर,
त्यो पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ, मैले पनि पढेको छु। लगभग मैले 3-4 घन्टा, लगभग 5-6 घन्टामा सकेको हो यो पुस्तक। सायद तपाईँले क्रिस्चियन बुक सपरमा पाउन सक्नुहुन्छ।
पाउँछ हजुर,
यो बुकबाट म आफै पनि आशिषित भएको छु।
thank you.
अनि यो पुस्तक अमेरिका बस्दाखेरि अनि त्यसपछि अब पुस्तक लेख्ने कुराहरू यो गाह्रो विषय हो नि, तपाईँको व्यस्तता हुन्छ, त्यसको बावजुद पनि कसरी समय तालमेल मिलाउनुहुन्थ्यो?
हो, तालमेल मिलाउँदाखेरि नि म जब म काममा हुन्थेँ, काममा भएको बेलामा अब एक त पास्टर भएको कारणले वचनलाई तयारी गर्नुपर्छ। अब म चाहिँ एउटा के भन्छ सेल्फ वर्कर हुँ। जब म आफै काम गरेर अनि आफ्नो परिवारलाई पालेर अनि मण्डलीलाई टेवा दिने काम गर्ने गर्छु। त्यसले गर्दा जब जब म काममा हुन्थेँ, काममा हुँदाखेरि नि अब त्यसलाई लेखिहाल्ने, अनि जब म बेलुका सुत्नुभन्दा अगाडि पनि अलिकति टाइम निकालेर लेखिहाल्ने, अनि बिहान पनि प्रार्थना गर्ने भने अनि प्रार्थना गरिसकेपछि अलिकति लेखिहाल्ने, त्यसो गरेर अब त्यो लेखेर चाहिँ त्यसरी चाहिँ मैले पुरा गरेँ। तर एकदमै सजिलो चाहिँ थिएन, तर प्रभु धन्यवाद होस्, त्यसलाई चाहिँ अब सफल गर्नु सक्यो भनौँ न, किन मेहनतले नै हामीले मान्छेलाई परिपक्वतातर्फ लाँदो रहेछ भनेको चाहिँ म अनुमान गरेको छु, मैले विश्वास गरेको छु त्यसमा।
अनि अमेरिकामा जति प्रकारले चाहिँ मण्डलीहरू छन्, जो भुटनिजहरू अमेरिका प्रवेश गरे, त्यसपछि त्यहाँ चर्चहरू वृद्धि भए, त्यसपछि सेवकाईहरू, अनि कति छन् अहिले लगभग अमेरिकामा चर्च? केही तपाईँसँग डाटा केही छ?
हाम्रो बिएमसिए भन्छ हाम्रो यो भुटनिज नेपलिज क्रिस्चियन सोसाइटी क्रिस्चियन सङ्घ के छ होइन, उहाँहरूले चाहिँ डाटा निकाल्दाखेरि 105वटा चर्चहरू अमेरिकामा छन् भन्ने तथ्य निकालेका छन्।
हजुर।
त्यसमध्येमा भुटनिस नेप्लिजहरूको चर्च चाहिँ भव्य रूपमा अहिले तपाईँको अमेरिकामा सबभन्दा समृद्धिवान, एकदमै धेरै वृद्धि भएको, धेरै प्रभुमा आएका हाम्रा भुटनिस नेपालीहरू छन् डेफिनेटली। जस्तै अब नेपालबाट गएको नेपालीहरू हुनुहुन्छ अहिले तपाईँको वासिङटन डिसी मेट्रोपोलिटन एरियामा, जस्तै जुन म त्यो क्षेत्रमा बस्छु, वासिङटन डिसी मेट्रोपोलिटन एरिया भनेको चाहिँ म्यारिल्यान्ड, भर्जिनिया एन्ड डिसी, त्यो चाहिँ यो हाम्रो काठमाडौँ भ्याली जस्तै हो, भक्तपुर, ललितपुर, काठमाडौँ भने जस्तै।
हजुर। हजुर।
अब त्यो भ्यालीमा मात्रै लगभग 80,000 नेपाली भाषीहरू छन् भनेको चाहिँ मान्छेको चाहिँ एउटा अनुमान छन्, डेमोग्राफ छन् त्यहाँ चाहिँ।
हजुर।
अब त्यो बिचमा हामीहरू जम्मा 5वटा चर्च छौँ त्यो डिएमबी एरियामा। जस्तै अब हिमालयन ब्याप्टिस्ट चर्च हामी भयौँ, अनि युनाइटेड फेलोसिप भन्छ भर्जिनियामा छ, टाइसन कर्नर भन्ने ठाउँमा, अनि अर्को Nepal Baptist Bible Nepal Baptist बाल्टिमोरमा छ, उहाँहरू चाहिँ हुनुहुन्छ। अनि भुटनिज ब्याप्टिस्ट चर्च उहीँ बाल्टिमोरमा हुनुहुन्छ, अनि ट्रिनिटी युनिटी चर्च भनेर उहाँ पनि बाल्टिमोरमा हुनुहुन्छ। जम्मा हामी 5वटा चर्च छौँ। अब हामीले त्यो च्यालेन्जेस छ, तर भुटनिसहरूको काम चाहिँ एकदम असल छ। त्यो 5वटा चर्च हामी छौँ र वृद्धिको रूपमा भुटनिसहरू राम्रो बढ्नु भएको छ र मेरो अन्दाजमा चाहिँ 105वटा चर्च चाहिँ छ होला अमेरिकाभरिमा सब।
अमेरिका क्रियाशील छ। पछिल्लो समयमा जुन क्रिस्चियन स्वरूप तपाईँ नजिकबाट हेरिरहनु भएको छ, तपाईँ महासङ्घसँग पनि सम्बन्धित रहनुभएको छ, जुन अहिले समस्या देखिरहनु भएको छ यस विषयमा केही छ तपाईँको टिप्पणी?
यस विषयमा मेरो टिप्पणी भन्नु पनि हामी चाहिँ, मलाई चाहिँ लाग्छ हामीहरू सबै येशू ख्रीष्टको रगतले किनेका हामी सबै प्रभुका जनहरू हौँ। चाहे महासङ्घ होस्, चाहे समाज होस्, चाहे हामी मण्डली परिषदहरू हौँ, उहाँले आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले भूमिका निर्वाह गर्नुपर्छ मेरो हिसाबले होइन। किनभने म चाहिँ के बुझ्छु भने होइन, महासङ्घ भनेको चाहिँ हामी एउटा असल मलाई प्लेटफर्म जस्तो पनि लाग्छ, किनभने यो नामले पनि एकदमै राम्रो कति महासङ्घ भनेपछि एउटा सुन्दा पनि मजा गजब लाग्ने क्या, भनौँ राम्रो गजब पनि पाएको छौँ।
हजुर।
र त्यसमा प्रभुको दासहरू पनि म राम्रो जान्दछु। हाम्रो डाक्टर फिलोमन छेत्री भयो, हाम्रो डाक्टर सरिता म्याम, उहाँ अब हाम्रो सुन्दर अङ्कल हुनुभयो, अनि हाम्रो सिबी गजाज्यू हुनुभयो, उहाँहरू एकदमै अब हाम्रो सामल सोदेमाज्यू हुनुभयो होइन। उहाँहरू प्रभुमा एकदम असल भएको व्यक्तित्वहरू हुन्छ महासङ्घ पनि म बुझ्छु। र हाम्रो अब एनसिएस समाजमा पनि हाम्रो असल व्यक्तित्वहरू हुनुहुन्छ मेरो हिसाबले। र उहाँहरू चाहिँ मिलेर होइन अब हामी सबै क्रिस्चियनहरूको चाहिँ एउटै सोच, एउटै बोली बनाएर, कोही अलिकति घटेर कोही अलिकति बढेर होइन, एउटै प्लेटफर्म बनाएर गएदेखि चाहिँ राम्रो हुन्थ्यो होला। अब हामी बाहिरबाट हेर्छौँ, जब हामी पत्र पत्रिकामा यो सामाजिक सञ्जालमा हेर्छौँ, अनि एकले अर्कोलाई घोचेको, एकले अर्कोलाई चाहिँ अब म ठुलो त ठुलो भन्ने कुरा चाहिँ ले गर्दाखेरि चाहिँ त्यति राम्रो सन्देश चाहिँ बाहिर जाँदैन रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो के भन्ने, अब अलिकति नराम्रो सन्देश जान्छ। आशा छ एक दिन न एक दिन प्रभुले त्यो कुरा पनि उहाँको दिमागमा हालिदिनु होला, अनि सबैजना चाहिँ होला।
यो कुरालाई अमेरिकामा बस्ने क्रिस्चियनहरूले कुन प्रकारले लिइरहेका छन्?
हामी जस्तै हामी एउटा डिएमबी नेपलिज क्रिस्चियन सोसाइटी भनेर हाम्रो सानो हामीले फर्म गरेका छौँ हाम्रो वासिङटन डिसी मेट्रोपोलिटन एरियामा। हामीले चाहिँ के मूल्याङ्कन गर्छौँ भने अब अहिले महासङ्घले जुन कामहरू गरिरहेको छ उनीहरू अहिले एकदमै बाहिर लाइटमा आएर काम गरिरहेछ, बुझ्नुभयो त। उनीहरूले चाहिँ अब चाहे त्यो काम गर्दाखेरि कोही बेला नराम्रो पनि हुनसक्छ, सबैजना राम्रो हुनुपर्छ भन्ने छैन, कोही बेला गर्दा गर्दै मान्छे गल्ती पनि हुन्छ, जब मान्छे हिँड्दाखेरि त लड्ने हो नि। अब समाजको कुराहरू चाहिँ हामीले मलाई त्यति थाहा छैन अहिले, किनभने अब समाजमा के के कार्यहरू भयो समाज सञ्जालमा त्यति आउँदैन। अस्ति एकपल्ट हामी थाहा पायौँ कि
हजुर। भनेपछि जुन प्रकारले अहिले महासङ्घले गति लिएको छ त्यो गतिमा तपाईँ लगायत कति क्रिस्चियन अगुवाहरू अमेरिकाबाट सहभागिता हुनुभएको छ।
अफकोर्स हाम्रो डाक्टर मनोज श्रेष्ठ यो अहिले अब सद्भाव दूतको रूपमा उहाँ भनौँ खटिनु भएको छ, म त्यसको एउटा मेम्बरको रूपमा म पनि छु।
हजुर।
अब हामीले जब यसो
तपाईँले महासङ्घलाई चाहिँ कस्तो कस्तो सहायता पुर्याइरहनु भएको छ अमेरिका बसेर?
अमेरिका बसेर अब हामीले अब हाम्रो सोसाइटीले महासङ्घको गतिविधिहरूमा जस्तै अब अस्ति सल्यानबाट कति मान्छेलाई छुटकारा गर्यो, त्यस खण्डमा हामीले पनि अलिक आर्थिक सहयोगहरू गऱ्यौँ।
हजुर।
अब त्यस्तै अरू अरू कार्यहरूमा पनि हामी उहाँहरूको साथमा अब हामी सहयोग पुर्याउने कोसिस गर्छौँ, गरिरहेको छौँ, त्यही हो।
अनि पछिल्लो समयमा तपाईँ पनि एउटा लेखक हुनुहुन्छ, लेख्ने मान्छे हुनुहुन्छ।
हजुर।
पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा हाम्रा कति टिप्पणीहरू आइरहेको छ, कति नेगेटिभ कति पोजिटिभ, त्यस विषयमा अमेरिकन वासीहरू, नेपाली वासीहरूले त्यस्ता कुरालाई कसरी लिइरहेको छ?
ओके, यसमा चाहिँ म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो नेपाली लेखक भाइ बहिनीहरूलाई यही सुझाव दिन चाहन्छु, हामीले अरूको खराब टिक्का टिप्पणी गर्नु चाहिँ मलाई चाहिँ राम्रो चाहिँ लाग्दैन, त्यो असल कुरो होइन। किन जब हामी अरूको खराब टिप्पा टिप्पणी गर्छौँ, हामी आफ्नै भनौँ बदनाम गरिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हाम्रो बाइबलले जे भन्छ, हाम्रो भित्र जे छ बाहिर त्यही निक्लिन्छ, बुझ्नुभयो त? यदि असल र स्वाभिमानी मान्छे छन् भने उसले कहिले पनि खराब कुरा उसकोबाट निक्लिँदैन। अरूले खराब गर्छन् औँलाउँदैन मेरो नजरमा चाहिँ। यदि ऊ असल स्वाभिमानी छन् भने, ऊ यदि उसको असल स्वाभिमान छैन भने बाहिर उसले जे छ बाहिर त्यही निकाल्ने हो, तर त्यो धेरै धेरै दिनको लागि टिक्ने चाहिँ होइन फेरि, बुझ्नुभयो त? आज अर्कोको नकारात्मक टिक्का टिप्पणी गर्दा मजा आउँछ, दुनियाँले नि वाह वाह गर्छ, तर भोलि पर्सि त्यही टिक्का टिप्पणी उसलाई नै भार पर्छ। यो कुरा चाहिँ बिर्सिनु हुँदैन। यो कुरा चाहिँ मेरो सुझाव छ। कसैले कसैको बारेमा टिक्का टिप्पणी गर्नुभन्दा पनि गएर उसलाई बरु चित्त बुझ्दैन भने गएर सिधै भन्ने उसलाई, जुन व्यक्तिसँग उसलाई चित्त बुझ्दैन होइन।
सम्बन्धित व्यक्तिहरू
त्यस कारणले गर्दाखेरि कहिले पनि जीवनमा तपाईँले नकारात्मक छाप छोड्ने कोसिस नगर्नुहोस्। हामी दुई दिन बाँच्छौँ, हेर्नुहोस्, आज तपाईँको जीवनमा सबै कुरा छ, भोलि छैन, होइन? आज हामी कमाउँछौँ, भोलि नहोला। पैसा रुपियाँ भन्ने कुरा चाहिँ आज कमाउँछौँ, भोलि नहोला सक्ला, तर हाम्रो छाप, हामीले गर्ने कार्य चाहिँ कहिले पनि असलतामा छोडौँ है, नकारात्मक छोप होइन, हामी चाहिँ एकदमै सकारात्मक छाप छोडौँ भन्ने मानिसले पनि यो आशिष पाउन्, वाह फल्नाको जीवनमा त यस्तो आशिष, वाह फल्नाको जीवनमा त यो किसिमको असल कार्य, कसरी मान्छेले आशिष पायो। मानिसले तपाईँको आशिषको बारेमा गन्ने कोसिस गर्नुहोस् क्या, यसले कसरी कमायो होला, कसरी लुटी ल्यायो होला, कसरी सफल भयो होला होइन, तर तपाईँ चाहिँ कसरी आशिषित भयो होला भन्ने कुराको छाप चाहिँ छोड्नुहोस्। तपाईँ त्यो गर्नुभयो भने तपाईँ अनि हाम्रो जीवनमा धेरै ठुलो आशिषको मुहानहरू प्रभुले खनाउन चाहनुहुन्छ, देशलाई अझै समृद्धि गर्न चाहनुहुन्छ, तपाईँ परिवारलाई समृद्धि गर्न चाहनुहुन्छ र हामी सबैलाई समृद्धि गर्न चाहनुहुन्छ। यो समृद्धि चाहिँ परमप्रभुबाट मात्रै आउँछ। सबै मानिसहरूलाई, मान्छेहरूले 98% राम्रो गरेको छ, 2% गल्ती गर्यो, 2%को किन पछि पछि कुद्ने? 98%को अगाडि ल्याउन, 2% मिनिमाइज गरिदिनु ल एकछिनको लागि प्रभुको खातिर। त्यो प्रभुले लेखा लिनुहुन्छ नि, अब ठिक छ, उसले त्यसको लेखा प्रभुले दिनुहुन्छ उसलाई, त्यो होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने त्यो मानिसले, कसै पनि मानिसले 98%, 99% भलाइको काम गरेको छ भने, असल काम गरेको छ भने त्यसको पछि लाग्नुहोस्, 1% पछि नलाग्नुहोस्। मान्छेले गल्ती गर्दा गल्ती भयो होला, त्यो म भन्नु न गल्ती, किन हामी सबैजना सबैलम्बी छैनौँ, सबैजना हामी पर्फेक्ट छैनौँ, हामी जीवनमा गल्ती हुन्छ।
पर्फेक्ट छैन।
तर गल्ती त्यो कुरालाई चाहिँ हामीले चाहिँ छोडेर प्रभुको खातिर, उस त्यो व्यक्तिको खातिर गएर उसलाई भनिदिने भयो, तपाईँको यो गल्ती यो छ है तपाईँहरूको भनिदिने, तर सबैको सम्म उद्गार गरेर त्यसलाई चाहिँ अझै कमजोर बनाउने होइन, हाम्रो ऊर्जालाई झन् मिनिमाइज गराउने काम छैन। प्रभुको कार्य त हामी बढाउने काम हो, म त त्यो भन्छु।
हजुर, अन्तिममा केही छ तपाईँलाई सुझाव, केही सल्लाह हाम्रो क्रिस्चियन जो दर्शक हाम्रो युट्युबमा हेर्दै हुनुहुन्छ त्यो उहाँहरूको निम्ति केही सुझाव, केही सल्लाह, केही मनमा लागेको कुराहरू?
मनमा लागेको कुरा मलाई यही छ, हामी यो संसारमा जबसम्म रहन्छौँ हामीले देशको लागि छोडिदिनुहोस् अनि हाम्रो यो समाजको लागि छोडिदिनुहोस्, कमसेकम तपाईँको आफ्नो छोराछोरीको खातिर, आफ्नो भविष्यको खातिर, आउने फ्युचरको खातिर तपाईँले चाहिँ असल छाप छोड्नुहोस्, नकारात्मक कुराको छाप नछाड्नुहोस् संसारमा। किनभने संसारमा जब तपाईँ नैतिक पतन हुनुहुन्छ, तपाईँ जिन्दगीमा कहिले पनि उठ्न पाउनुहुन्न। त्यो नैतिक पतनले तपाईँलाई जति नै पछि सुधार गरे पनि तपाईँलाई घोचिरहन्छ, त्यसले तपाईँलाई समस्या ल्याइरहन्छ। किनभने तपाईँले विचार गर्नुहोस्, अमेरिकामा एउटा दोकान फोडियो भने पहिला काले कहाँ छ भनेर कालेलाई खोज्न खोज्छ मान्छेहरू। बिचरा कालेले फोरेको चाहिँ छैन, गोरेले फोरेर चोरेर कहाँ गइसक्यो होला, ल्याटिनले एसियनले फोरेर चोरेर कहाँ पुगिसक्यो होला, बिचरा काले खोजिरहेको हुन्छ पुलिसहरूले। किनकि त्यो छाप चाहिँ के छोडेछ भने उनीहरू कालेहरू चाहिँ चोर हुन्छन्, उनीहरू चाहिँ बदमास हुन्छन् भन्ने चाहिँ दिमागमा मान्छेको त्यो छाप परेको छ क्या।
नैतिक पतन भइसकेको पहिला गऱ्यो,
भयो, पहिला पहिला उसको बाबुबाजेले गर्यो, उसले भोगिरहेछ, बुझ्नुभयो त?
उसले भोगिरहेछ अहिले।
जस्तै उनीहरूको लागि कुनै व्यक्ति चाहिँ एउटा चोर छ अरे, उसको बाउ चोर छ अरे, चोर्यो, छोराछोरी जन्म्यो, छोरा नातिले के भोग्छ भने त चोरको नाति, चोरको सन्तान।
चोरको सन्तान।
बिचरा त्यो सन्तानले के गरेछ र? त्यो बाउले गरेको भोग चाहिँ त्यो नातिले भोग्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु कि हामी चाहिँ नकारात्मक किसिमको छाप नछोडौँ, असल छाप छोडौँ। जस्तै हामी बाइबलमा हेर्छौँ, अब्राहम लिङ्कनको बारेमा हेर्नुहोस्, कति सकारात्मक छाप छन्। आज संसारको मानिसले उसलाई कहिले पनि बिर्सिँदैन। हाम्रो मार्टिन लुथरलाई हेर्नुहोस्, उसलाई कहिले पनि छोड्दैन। महात्मा गान्धीलाई हेर्नुहोस्, उसलाई कहिले पनि छोड्दैन। उसको एउटा नेल्सन मण्डेला हेर्नुहोस्, उसलाई कहिले पनि छोड्दैन। अब हाम्रो भाइ, वाह फल्नाको जीवनमा त यस्तो आशिष, वाह फल्नाको जीवनमा त यो किसिमको असल कार्य, कसरी मान्छेले आशिष पायो। मान्छे तपाईँको आशिषको बारेमा गन्ने कोसिस गर्नुहोस् क्या, यसले कसरी कमायो होला, कसरी लुटी ल्यायो होला, कसरी सफल भयो होला होइन, तर तपाईँ चाहिँ कसरी आशिषित भयो होला भन्ने कुराको छाप चाहिँ छोड्नुहोस्। तपाईँ त्यो गर्नुभयो भने तपाईँ अनि हाम्रो जीवनमा धेरै ठुलो आशिषको मुहानहरू प्रभुले खनाउन चाहनुहुन्छ। देशलाई अझै समृद्धि गर्न चाहनुहुन्छ, तपाईँ परिवारलाई समृद्धि गर्न चाहनुहुन्छ र हामी सबैलाई समृद्धि गर्न चाहनुहुन्छ। यो समृद्धि चाहिँ परमप्रभुबाट मात्रै आउँछ। त्यही हो। धन्यवाद तपाईँले यो सोध्नुभएको लागि, यो समय यो लिइदिनु भएको लागि। परमेश्वर तपाईँलाई पनि, तपाईँको परिवारलाई, तपाईँको सेवकालाई र तपाईँको सबै यो सञ्चार माध्यमलाई चाहिँ परमेश्वर धेरै आशीर्वाद दिनुभएको होस्।
हस्, हुन्छ, धन्यवाद छ धेरै।
Thank you.